यहाँ बढी पैसाको चलखेल भइरहेछ र यो जुन हामीले जग हाल्दा पनि हामीले विरोध गर्दाखेरि उनीहरूले के गर्यो, हामी कुरो मिलाउँछु भनेर आएर यहाँ भित्र बसेर 10 मिनटमा मेयर पनि गायब भयो, वडा अध्यक्ष पनि गायब भयो र जनतालाई लाठी लगाउने र चौकी लाने काम भयो।
पैसाको तपाईँको भनाइअनुसार हजुर,
खोलामा वाल लाउनु लगाउने ठुलो कुरा गर्ने।
धेरै ठुलो कुरा नगर भाइ, यहाँ वर्षौँदेखि हामी पनि बसेका मान्छे हो।
हामी वर्षौँदेखि बसेको मान्छे हो, ठुलो कुरा पनि बिचौलियाहरू।
यहाँ ओए तैँले खोजेको हो।
जुत्ने भने हो, जुत्ने भने हो।
यी पैसामा बिकेका छन्, देश लुटेका छन्, गरिब जनताहरूलाई यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूले जनताको लागि केही समाधान छैन।
जसको शक्ति उसको बक्ति।
यिनीहरूसँग खालि पैसा कमाउने।
तपाईँको भनाइअनुसार त्यो पारी वाल लगाएको कारणले गर्दा यो बगाएको,
यो वाल कुनै पनि हालतमा जति हो 10 फुट हुन्छ कि 5 फुट हुन्छ कि सारेर खोलालाई यथास्थितिमा बगाएर जान दिनुपर्छ।
नेपाल भनेको एउटा चाहिँ पुरातत्वदेखि लिएर विश्वले चिन्ने एउटा चाहिँ मन्दिर, हाम्रो धार्मिक स्थलहरू, त्यसलाई चाहिँ संरचना गरेर त्यसलाई चाहिँ जोगाउन पर्ने हो होइन। अब यहाँको चाहिँ यो मेरो यो स्थानीय वडादेखि यो नगरको चाहिँ यसमा ध्यान नगएको जस्तो मलाई लाग्छ।
पैसाको चलखेल भन्नुभयो। यो पैसा लगानी गर्ने, पैसाबाट किन्ने चाहिँ को हो?
यो भूमाफियाहरूले गरेको छ। एक आनाको आज 1 करोड पैसा जान्छ यहाँ एरियामा, जग्गाको मूल्य बढेर आयो, त्यसैमा यिनीहरूको दाबी भयो।
जग्गा दलालहरू।
करोडौँको जग्गा मूल्य बढेको हिसाबले आज 1 करोड जग्गा उनीहरूलाई एक आना बेचिदियो भने यो सबै किन्न पुग्छ।
दर्शकबिन नमस्कार, म रमित प्रलामी, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी आज लामबगर स्थित कमेरो खोला होइन, कमेरो खोला है, कमेरो खोलामा आइपुगेका छौँ। केही समय अगाडि यहाँका यो वाल लाउने विषयमा विवाद गरिएको थियो।
भत्किन्छ त वडा अध्यक्षज्यू, यो वाल
यहाँका स्थानीय
भत्काउनै पर्छ यो।
हजुर हजुर,
यहाँका वडा अध्यक्ष र
आज भत्किन्छ।
आज भत्किँदैन।
पारीका 4 नम्बर वडाका वडा अध्यक्ष लगायतका स्थानीयहरूको निकै विवाद रहेको थियो
मेरो साहबले आयुक्त काठमाडौँ विकास प्राधिकरणको आयुक्तसँग गफ गरेर सहकार्य गरेर जान्छु भन्नुभएको छ।
देख्दा त एकदम अशोभनीय देखिन्छ नि।
भने
असभ्य देखेर नै हामी आएको हो, गाडी सहित नगरपालिकाको गाडी लिएर आएको हो।
विवाद के को लागि र किन गरिएको थियो भन्ने विषय ठ्याक्कै आज आएर थाहा लगाउनु भएको अवस्था छ।
अब मेरो साहबले सहकार्य गरेर अगाडि बढ्छु भन्नुभएको छ। 2 दिनको
बगाइरहेको छ, भट्काइरहेको छ रोड सडक पनि। पारी नयाँ वाल छ र नयाँ वाल पनि आधी बगाइसकेर भित्र पानी पसिसकेको अवस्था छ। वडा नम्बर 8 का वडा अध्यक्षको माग थियो, वडा अध्यक्षले पारी वाल लाउँदै गर्दा ठेकेदारलाई वाल कोटमा लाउँदाखेरि ठेकेदारले खुकुरी ल्याऊ, वडा अध्यक्षले काट्छु लगायतका धम्की
खोलामा वाल लाउनु लगाउने ठुलो कुरा गर्ने। हामीले उचाल्यो भन्नुहुन्छ दाइले भन्यो भने
पिक लिएर आइज, साबे लिएर आइज, जो जसलाई हान्नु छ हान, म छु भन्ने त्यो तरिका हो त।
त्यस्तो सब मैले सुनेको छु। ए वडा के अरे 8 नम्बरको वडा अध्यक्ष आयो अहिले भनेर गाडी त्यो
त्यो तरिका होइन नि त।
कोही हुँदैन भने।
हामी त सहकार्य गर्न आयो, सल्लाह गर्न आयो।
जुत्ने भए।
अनि निकै नै लफडा परिएको अवस्था थियो भने आज ठ्याक्कै आज यो हेर्न सक्नुहुन्छ मन्दिर बगाएको अवस्था छ, यो बाटो चर्किसकेको छ, आधी बाटो बगाइसकेको अवस्था छ।
मन्दिर बगिन्छ भन्ने कुरा यहाँ यतिखेर देखाइसकेको अवस्था छ।
वडा अध्यक्षको माग यति थियो कि हाम्रो यतापट्टि यो सडक नबासियोस्, नचर्कियोस्, नबगाइदियोस् भन्ने माग थियो भने आज ठ्याक्कै उहाँले भनेको अनुसार, उहाँको सोचाइ अनुसारको ठ्याक्कै बगाएर लगिसकेको अवस्था छ। पारी हेर्न सक्नुहुन्छ पुल माथिसम्म पानीको बहाव आइसकेको अवस्था छ भने यहाँ रोड सडक यो केही समय अगाडि विवादित थियो यो वाल लाउने क्रम, यो चाहिँ मापदण्ड के हो कस्तो हो भन्ने विषयमा चाहिँ वडादेखि लिएर यहाँका नगरपालिका सबै यहाँका स्थानीय सबैजना अब भनौँ न एकअर्कामा लफडा भएको अवस्था थियो। वारीकोले पारी, पारीकोले वारी, तछाड मछाड थियो यो कसले चाहिँ खोला मिच्न सकिन्छ भन्ने विषयमा। तर अहिले ठ्याक्कै यतिखेर खोलाले छुटाइदिएको अवस्था छ कि यो कुन मापदण्ड कति र कसरी खोला बगिन्छ भन्ने कुरा यहाँ यतिखेर देखाइसकेको अवस्था छ। पुरै चिरा परिसकेको छ र आधी त बगाइसकेको पनि छ, वाल लगाइसकेको पनि बगाइसकेको अवस्था छ। पारी हेर्नुहोस् त, खोला बिचमा वाल लगाएको अवस्था छ।
रमिता हेर्नेको भिड पनि त्यत्तिकै छ यहाँ।
रमिता हेर्नेको भिड पनि त्यत्तिकै छन्। निकै धेरै दिनसम्म विवाद रहेको यो क्षेत्रमा आज ठ्याक्कै यो पानीको बहावले छुटाइदिएको छ कि विवाद के को हो भनेर।
2022 साल अनुसारको खोला यो साङ्ग्रिएको हुनाले, किन भन्दाखेरि अहिले जुन यो खोला 12 मिटर मात्र छ होइन, हिजोको 22 सालको नापे अनुसारले यो खोला हेर्ने हो भने तपाईँको काहीँ 90 फिट, काहीँ 84 फिट, काहीँ 80 फिट छ।
दर्शकबिन, तपाईँले पुरानो भिडियो हेर्न सक्नुहुन्छ ककनी मिडियामा गएर। केही दिन
यो माथि कसको बनाएको तल भयो माने मन्दिरभन्दा तल मैले विवाद गरेर आएको छौँ हामी। 8को करिब जनता आउनुपर्छ तपाईँको रोक्नलाई। मन्दिर जोगिनु पऱ्यो, उच्चको निर्णय छ, उच्चको निर्णयलाई व्यवस्था गरेर वाल लाउनु तपाईँ।
वारी र पारीको भिडन्त नै भएको अवस्था छ, जहाँ कि काट्छु मार्छु खुकुरी ल्याऊ, वडा अध्यक्षलाई समेत ठेकेदारले खुकुरी हान्छु भन्ने समेत शब्दहरू तपाईँहरूले सुनिसक्नु भएको छ भने आज यो पानीको बहावले यो मन्दिर हेर्नुहोस् त, यो तारकेश्वर नगरपालिका वडा नम्बर 8 भनेर लेखिएको यो मन्दिर पनि बगाएको अवस्था छ। यो आदि हेर्नुहोस् त, अलिकति मात्र झुन्डिएको अवस्था छ। अब यो के गर्ने? पारीको त्यो ठेकेदारले बेर्ने हो, पारीको ठेकेदारले यो सडक बनाइदिने हो। अब यो सडक नभइकन अब केही अझै यो पानीको बहावहरू बढ्ने क्रम जारी रह्यो भने, यस्तै रहने हो भने यो घरहरू केही बाँकी रहलान् त? पक्कै पनि रहने छैन। त्यसैले मिलाएर वाल लाउनु पर्नेदेखि लिएर ती मापदण्ड अनुसारको ती खोलाको करिडोरहरू मिलाउनु पर्ने जरुरत देखिन्छ। तपाईँलाई हामी प्रत्यक्ष यहाँको रिपोर्टहरू फेरि पनि देखाउँछौँ। दर्शकबिन, हाम्रो माझ आज हुनुहुन्छ यहाँका स्थानीय वडा नम्बर 4 का स्थानीय तथा लामो समयदेखि समाजसेवा गर्दै आउनुभएका एकजना समाजसेवी कान्छा महर्जन हुनुहुन्छ। दाइ, स्वागत छ हजुर। तपाईँ यहीँको बासिन्दा, यो खोलाको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर,
केही समय त यहाँ विवादित भएको थियो, जहाँ कि वडा अध्यक्षलाई खु$कुरी प्र$हार गर्छु, अन्य जुन ठेकेदारले बोलेका ती शब्दहरू त मैले प्रस्तुत गरि नै सकेको थियौँ योभन्दा अगाडिको भिडियोमा, होइन? यो ठ्याक्कै यो पारीको रोड बासिएको अवस्था छ, यो के भन्न चाहनुहुन्छ त?
अब यो 2022 साल अनुसारको खोला यो साङ्ग्रिएको हुनाले, किन भन्दाखेरि अहिले जुन यो खोला 12 मिटर मात्र छ होइन, हिजोको 22 सालको नापे अनुसारले यो खोला हेर्ने हो भने तपाईँको काहीँ 90 फिट, काहीँ 84 फिट, काहीँ 80 फिट छ।
हजुर हजुर हजुर।
अब यो चाहिँ खोलालाई चाहिँ साङ्ग्रिएको हुनाले चाहिँ यो अहिले मात्र होइन, यो पहिलादेखि नै यो डुबान पर्दै आएको ठाउँ हो। तर यसरी चाहिँ खोला चाहिँ साङ्ग्रिन नहुने हो। यो मेन कारण भनेको खोला साङ्ग्रिएको हुनाले यो आजको जुन यो बाटो जुन अहिले वाल भत्किएको छ होइन, अब जुन मन्दिर
यो त यो वाल हेर्नु न, यो वाल त ठ्याक्कै यो पुलभन्दा बिचमा लगाएको अवस्था छ नि।
त्यही त यो जुन अब जुन लगाउन पर्ने ठाउँमा यो वाल चाहिँ लागिएन, किन भन्दाखेरि यो खोला चाहिँ साङ्ग्रिएको हुनाले यो सबै कुरा अहिले चाहिँ यो यहाँको चाहिँ बासिन्दाले भोग्नु परेको हो।
हजुर। यहाँको स्थानीय जनप्रतिनिधिले चासो नदिएको हो कि यहाँको अब लापरवाही के कस्तो के को कमजोरी जस्तो लाग्छ तपाईँलाई?
यो पहिला त राज्यकै कमजोरी भन्नुपर्छ यसलाई, किन भन्दा राज्यले यसरी चाहिँ तपाईँको चाहिँ 12 मिटर मात्र खोला कायम गरेर चाहिँ यो वाल लाउन नहुने हो।
हजुर हजुर।
र यसमा स्थानीयदेखि लिएर नगरदेखि लिएर यो चाहिँ केन्द्रसम्म चाहिँ सबैले आएर यसको विषयमा चाहिँ अध्ययन गरेर मात्रै यो गर्दाखेरि राम्रो हुन्थ्यो। यो काम चाहिँ तपाईँको हचुवाको भरमा भएको हुनाले यो आजको स्थिति यो देखेको हो।
केही व्यक्तिहरूले त भन्छन् त्यो त पारीको पुरानो बाटो, निकै लामो समयदेखि चल्दै आएको पुरानो बाटो, यो भर्खरै वाल लगाएको कारणले गर्दा पारी बसिएको कुराहरू पनि गर्छन्। खासमा यो के हो?
यो त हो सही ठाउँमा तपाईँको खोला बग्नु पर्ने ठाउँमा गलत तरिकाले अलिक खोला बग्या भएर चाहिँ तपाईँको यो पारीको चाहिँ यो बाटो भत्किएको अवस्था छ अहिले।
तपाईँ धार्मिकमा निकै रुचि गर्नुहुने व्यक्ति होइन, धार्मिक स्थल जुन एउटा मन्दिर बगाएको अवस्था छ, यो त एउटा धर्मलाई नै विनाश गरेको अर्थात् धर्म पक्ष विरुद्ध जस्तो लाग्दैन तपाईँलाई?
होइन, मन्दिर भनेको चिज चाहिँ यो नेपाल भनेको एउटा चाहिँ पुरातत्वदेखि लिएर विश्वले चिन्ने एउटा चाहिँ मन्दिर, हाम्रो धार्मिक स्थलहरू, त्यसलाई चाहिँ संरचना गरेर त्यसलाई चाहिँ जोगाउन पर्ने हो होइन। अब यहाँको चाहिँ यो मेरो यो स्थानीय वडादेखि यो नगरको चाहिँ यसमा ध्यान नगएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अन्त मन्दिरहरू चाहिँ व्यवस्थित तालले राम्रो तरिकाले भएको छ, बजेट छुटिन्छ, तर यो मन्दिरमा बजेट पनि छुटिएको छैन र यो मन्दिरलाई संरक्षण भएको पनि देखिँदैन।
निकै बजेटहरू पनि छुट्टिन्छ।
यो भनेको मेन कुरा चाहिँ यो यहाँको स्थानीय निकाय सरकार हुनुहुन्छ नि, अहिलेका वडा अध्यक्ष, अहिलेका मेयर, उनीहरूको लापरवाही जस्तो लाग्छ मलाई।
हजुरको घर वरपर अर्थात् हजुरको कुनै जग्गामा त्यसरी बगाएको अवस्था छ छैन?
यो लगभग योभन्दा 12-15 वर्ष अगाडि त हाम्रो पनि बगाएकै थियो।
हजुर।
अहिले वालको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा अलिक खासै यसपालि भरेको छैन, तर यो वालमाथि नै पानी चढेर फेरि यो हाम्रो जग्गाहरूदेखि लिएर घरहरू सबै डुबान पर्ने चाहिँ यो वर्षै पछि नै हो।
ठ्याक्कै केही समय अगाडि यहाँ निकै द्वन्द्व चलेको थियो, स्थानीय वडा अध्यक्ष, मेयर लगायतका अब वारिपारिका होइन। अब यो ठ्याक्कै अब त बाटो नै भट्काइयो, मन्दिरै भट्काइयो, अब कस्तो होला?
अब यो त राज्यको ध्यान जानुपर्छ। हामीले स्थानीयले भन्न पर्दाखेरि पनि यो स्थानीय सरकारले अब यसमा चाहिँ के गर्ने हो, कसरी जाने हो होइन भन्ने विषयमा यसमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ।
छलफल गरेर अगाडि बढ्नुपर्छ। मेरो प्रश्न यहाँनिर छ कि यो केही समय अगाडि विवादित क्षेत्र फेरि यसमा विवाद भएर निकै लफडा हुन सक्ने सम्भावना कतिको छ भन्न खोजेको।
अब यो विषयमा त मलाई खासै त्यति जानकारी भएन र अब यो ठेकदार र तपाईँको यो जुन यहाँको स्थानीय सरकार बसेर यो विषयमा कोर्डिनेसन गरेर यसलाई टुङ्गाउनुपर्छ र यो वाल चाहिँ कुन ठाउँमा लागेको छ भन्ने कुरो सही ढङ्गले सही ठाउँमा वाल लाग्नुपर्छ, सही ठाउँमा खोला बग्नुपर्छ भन्ने कुरो मेरो।
हजुर तपाईँले त्यो भिडियो अर्थात् त्यो दिन तपाईँले याद गर्नुभयो कि भएन, तर यहाँ चाहिँ के भएको थियो भन्दाखेरि एकातर्फी प्रहरी, नेपाल प्रहरी र अर्कोतर्फी महानगर प्रहरी बिच निकै नै झडप भएको थियो होइन?
हजुर,
अनि वडा अध्यक्ष एकतर्फ, ठेकेदार अर्कोतर्फ लफडा भएको थियो। त्यो विषयलाई कसरी निहाल्नु भएको?
त्यो दिन त म खासै यहाँ आइपुगेको थिएन, मैले सामाजिक सञ्जालमा चाहिँ हेरेको थिएँ तपाईँको। अब त्यो विषयमा यो ठेकदारकै लापरवाही पनि जस्तो लाग्छ मलाई। र अब मैले भनिहालेँ नि, अब यो विषयमा टुङ्गाउन ठेकदार र अब स्थानीयवासी नै र यहाँका चाहिँ वडा प्रतिनिधिदेखि लिएर सबै बसेर यसको विषयमा चाहिँ चाँडै टुङ्गाउनुपर्छ र यो वाल सही ठाउँमा लाग्नुपर्छ र बाटो यसरी बगाए पनि भोलि यो राज्यको क्षति भनेको हाम्रो पनि क्षति नै हो।
आज यहाँको जनप्रतिनिधिहरू कोही आउनुभएको छ कि छैन? यो
अहिलेसम्म आएको छैन, मैले जनप्रतिनिधि कोही पनि देखेको छैन अहिलेसम्म, 8 पनि देखेको छैन, 4 पनि देखेको छैन।
खबर त पुगेको होला नि? खबर
खबर त किन नपुग्नु, नगर प्रहरीदेखि सबैजना आएछन्, खबर त किन नपुग्नु, खबर पुग्यो होला। तर बिहानदेखि म आएर यहाँ हेर्दाखेरि चाहिँ 4 र 8 को वडा प्रतिनिधिहरू कोही पनि देखेको छैन मैले।
सरसँग कुराकानी गर्नको लागि आइपुगेका छौँ। केही समय अगाडि उहाँले केही शब्दहरू राख्नु भएको छ हाम्रो मिडियामा पनि भने आज ठ्याक्कै हामी परिस्थितिसँगै उपस्थित हुन पाएका छौँ, जहाँ कि यही होला भनेर त हामीले विरोध गरेका छौँ होइन?
हेरिरहेको हो। आजभन्दा 20 वर्ष अगाडिदेखि म यही खोलाको लागि है, मेरो नाम तेजबहादुर थापा है, मेरो घर अलिकति तल पर्छ च्यानछेउमा है। अनि जनताको लागि भनेर मैले आफ्नो विषय छोडेर लाखौँ लाख खर्च गरेर जाली हालेर
आफ्नो व्यक्तिगत
व्यक्तिगत जलाधारमा गएर लगानी ल्याऊ, यो सुरक्षित गर, यसको डिमार्केसन गर भनेर दसौँचोटि हामीले ल्याएर सचिवलाई ल्याएर नपाउँदा पनि यहाँका माफियाहरू, भूमाफियाहरू, जग्गा जमिन दलालहरू यिनीहरूको हाम्रो के अगाडि केही लागेन। र अहिले लास्टमा आएर यहाँ बढी पैसाको चलखेल भइरहेछ र यो जुन हामीले जग हाल्दा पनि हामीले विरोध गर्दाखेरि उनीहरूले के गर्यो, हामी कुरो मिलाउँछु भनेर आएर यहाँभित्र बसेर 10 मिनटमा मेयर पनि गायब भयो, वडा अध्यक्ष पनि गायब भयो र जनतालाई लाठी लगाउने र चौकी लाने काम भयो।
यहाँका वडा अध्यक्ष त निकै चर्किएको अवस्था थियो नि त पैसाको। तपाईँको भनाइअनुसार हजुर
र यहाँका हाम्रो श्याम श्रेष्ठ जस्तो बुढा वृद्ध मान्छेलाई जसले यहाँ सबै इतिहास देखेको मान्छेलाई सुद्धा लगेर चौकीमा लगाएर चिसो खुवाउने काम गराइयो। अब आज त्यसैको नतिजा हेर्नुहोस्, तपाईँहरू आफूले हेर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यो स्थिति खोला हान्दै गयो भने जनताको घरमा सुत्ने अवस्था छ र पनि यहाँ नगरपालिकाको कुनै पनि प्रतिनिधि उपस्थित छैन।
ठ्याक्कै यो
दुई चारजना यहाँ यसो कर्मचारीहरू ल्याएर यसो बाटो साटो पन्छाउने कामभन्दा यिनीहरूको अरू केही छैन। यी पैसामा बिकेका छन्, देश लुटेका छन्, गरिब जनताहरूलाई यिनीहरूले केही गर्न सक्दैन।
जसको शक्ति उसको भक्ति।
यिनीहरूले जनताको लागि केही समाधान छैन। यिनीहरूसँग खालि पैसा कमाउने।
तपाईँको भनाइअनुसार त्यो पारी वाल लगाएको कारणले गर्दा यो बगाएको।
यो वाल कुनै पनि हालतमा जति हो 10 फुट हुन्छ कि 5 फुट हुन्छ कि सारेर खोलालाई यथास्थितिमा बहाव जान दिनुपर्छ र यसलाई के हिसाबले जानुपर्छ दुवै पक्ष बसेर यो समाधान गर्नै पर्छ। र यहाँ एक करोड मात्रै एक लौकी मात्रै पेलाइ भइरहेछ।
हजुर,
मनोमाझीतर्फ कुनै आवाज सुनाइ छैन। गोलढुङ्गाबाट आज मात्रै होइन, आजभन्दा त 20 वर्ष अगाडि पनि गोलढुङ्गालाई मनोमाझीलाई पेल्ने र उनीहरूले जमिन बढाउने, यहाँ व्यापारी दलालहरूलाई ल्याएर पैसा आइसक्यो होइन।
आज समस्या परि आइसक्यो।
बिचरा मान्छेले भयभरको पहाडको भित्ताको सम्पूर्ण सम्पत्ति बेचेर 3 आना 2 आना ल्याएर हामी जस्ता 3 आने भन्छ हामीलाई यहाँको लोकल बासिन्दाहरूले, 3 आनेहरूको उठीबाठ हुने अवस्था भइसकेको छ।
हजुर, भइसकेको छ। आज आधी रोड बगाइसकेको अवस्था छ भने केही दिन पछाडि यो घरहरू पनि भत्काउन बेर लाग्दैन,
अनि अब आधी रोड मात्रै होइन, आफै हेर्नुहोस् तपाईँ भिडियो राख्नु कति जोखिम छ है।
खिचिसकेका छौँ।
र यहाँ कुनै उपस्थित देख्नु भएको छैन। यहाँ न त मेयरको उपस्थित छ, न त वडा अध्यक्षको उपस्थित छ, न त यहाँ उसको के अरे
अनि मिडियामा त वडा अध्यक्षले निर्कित चर्किएर स्थानीयलाई साथ दिएको जस्तो
ए हजुर, यो एउटा उहाँको देखाउने मात्रै हो, त्यति नगरी यहाँ उहाँको व्यवहार बिग्दैन। यो एउटा व्यवहार हो। उहाँहरूले हाम्रो अगाडि यसो गरेको छु उसो गरेको छु देखिनु भएको छ, भित्र उहाँहरूको पुरै साँडगाँठ छ। मेयर उहाँकै उहाँ एउटै छ, उहाँ एउटै पार्टीका हुनुहुन्छ, मेयर पनि उपमेयर एउटै पार्टीका हुनुहुन्छ, वडा अध्यक्ष उहाँकै पार्टीका हुनुहुन्छ भने वडा अध्यक्ष देखाउने पाराले उभिनु भएको छ।
देखाउने दाँत र चपाउने दाँत फरक भन्न खोज्नुभयो।
र मेयर उपमेयरहरू हामीले उहीँ अफिसमा जाँदा पनि, नगरपालिका कार्यालयमा जाँदा पनि हामीलाई भेट दिनुभएको छैन। पटक पटक हामी जाँदाखेरि भेट नदिएर एउटा खालि बाहना मात्रै गर्नुहुन्छ, यसो हो उसो हो, यस्तो गर्छु उस्तो गर्छु, माथिबाट यहाँ सर्वोच्च कहाँ कहाँ उहाँको यही मात्रै देखाइरहनु भएको छ। जनता यहाँ के भइरहेछ त्यो कुरो उहाँलाई थाहा छैन। खालि
तपाईँले पैसाको चलखेल भन्नुभयो, यो पैसा लगानी गर्ने पैसाबाट किन्ने चाहिँ को हो?
यो भूमाफियाहरूले गरेको छ। एक आनाको आज 1 करोड पैसा जान्छ यहाँ एरियामा, जग्गाको मूल्य बढेर आयो र त्यसैमा यिनीहरूको दाबी भयो।
जग्गा दलालहरू
करोडौँको जग्गा मूल्य बढेको हिसाबले आज 1 करोड जग्गा उनीहरूलाई एक आना बेचिदियो भने यो सबै किन्न पुग्छ, एउटालाई होइन, तलदेखि माथिसम्म एक आनाले किन्न पुग्छ।
पुग्छ। हजुर,
त्यही भएकोले आज यो अवस्था भइरहेको छ। ल यही नै हो।
अब यो समस्या बढी आइसक्यो होइन, अब यसको समस्या कस्तो गर्दा के गर्दा हुन्छ जस्तो लाग्छ?
यसमा त अब यो दुवै पक्ष बस्ने हो र यो जति डिमार्केसन गर्नुपर्छ त्यो अनुसार जानुपर्ने हो।
वाल लगाइसकेको छ, राज्यको बजेट छ, त्यो फेरि भट्टाएर
यो काम हामीले सुन्नु, यो काम हामीले आजभन्दा 15 वर्ष अगाडि अर्जुन केसी सहरी विकास मन्त्री हुँदा भाइकाजी तिवारी बागमती करिडोरको अध्यक्ष हुँदाखेरि म आफू स्वयं गएर गङ्गुमा बसेर खोला 12 मिटर दुई साइडमा 10-10 मिटर भनेर हामी छोड्ने भनेर त्यही पास गरेर आएको मन्त्रीमण्डलबाट पास गरेको। तर उहाँले पास के गर्नुभयो भने मनोमयज्यूलाई चाहिँ सम्पूर्ण जग्गा सार्वजनिक जग्गा तान्ने, गोलढुङ्गाले चाहिँ के गर्ने भन्दा सार्वजनिक जग्गामा बाटो प्लस जग्गा थपेर बड कायम भन्दो रहेछ क्या भूमाफियाहरूको। यो पनि भाषा सिकिराख्नुहोस्, बड कायम गरेर यिनीहरू करोडौँ कमाउने यिनीहरूको खेल हो, आजदेखिको होइन, यो पहिलेदेखिको हो। तर यिनीहरूको यो खेल धेरै चल्दैन, यी प्रकृतिले खोजिहाल्छ आफ्नो बाटो है, खोजिहाल्छ।
खोजिहाल्छ।
भोलि यस्तै भयो भने हामीले बाटो रोक्नुपर्ने अवस्था आउँछ, यिनीहरूलाई अठ्याएर यसैमा चोबाल्नुपर्ने अवस्था आउँछ है। धेरै नराम्रो शब्द नबोलौँ, मिडिया हो तपाईँहरूको के छ कसो छ मलाई थाहा छैन है।
हजुरकै भाषा अनुसार खोलाले आफ्नो बाटो खोज्छ भन्नुभयो नि, ठ्याक्कै यो यतापट्टि खोजेको हो कि जस्तो नि देखाएको छ, के हो यो?
खोज्छ, जरुर खोज्छ। यही खालको नीति हो नि आज जुन आज बाहिर विदेशमा भइरहेको छ, कुन देशमा भएको छ, बङ्गलादेशमा, त्यही अवस्था बनाएर जनताले यी माफिया।
बङ्गलादेश।